आदरणीय सम्पूर्ण दर्शकहरू, विक्रम सम्वत 2082 सालको सबैभन्दा ठुलो चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणको नाम रहेको छ खग्रास चन्द्रग्रहण र यो खग्रास चन्द्रग्रहण लाग्दाखेरि चारवटा राशिहरूलाई शुभ रहेको छ र आठवटा राशिहरूलाई अशुभ रहेको छ। शुभ रहेका राशिहरूले के के कुरामा शुभ रहेको छ, अशुभ रहेको राशिहरूलाई के के कुराहरू समस्याहरू हुन्छ र अशुभ यो फलबाट बच्नुको लागि राशिहरूले के के उपायहरू गर्न सकिन्छ, यो विषयमा हामी चर्चा गर्छौँ। भनिन्छ ग्रहण लागेको बेला खाना खानु हुँदैन, भोजन गरियो भने पनि ग्रहण दोष लाग्छ, दिशा र पिसाब पनि गर्नुहुन्न भनिएको छ। वास्तवमा हामीले दिशा पिसाब गर्ने कि नगर्ने, भोजन गर्ने कि नगर्ने, यी विविध कुरामा चर्चा हुन्छ र हामीले ग्रहण लागेको बेला गर्न हुने चिजहरू, गर्न नहुने चिजहरू र विशेष गरेर ग्रहणको बेला हामीले चाहिँ के के प्रक्रियाहरू गरियो भने ग्रहणको दोषबाट बच्न सकिन्छ, नेपाल लगायत कुन कुन देशहरूमा यो ग्रहण देख्न सकिन्छ र ग्रहण लाग्ने समय कति हो र यसको चाहिँ कति घन्टाको अवधि रहन्छ र यो ग्रहणको बारेमा आज हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्छौँ। सबभन्दा पहिले हामीले तपाईँको माझमा जानकारी दिन्छौँ कि यो ग्रहण कहिले लाग्छ। यो ग्रहण लाग्छ विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गतेको दिन लाग्छ र यो भाद्र महिनाको जुन 22 गतेको दिन आइतबार परिरहेको छ, आइतबारको दिन पूर्णिमा पर्छ। यो पूर्णिमाकै दिनमा चाहिँ खग्रास चन्द्रग्रहण लाग्दैछ र यो ग्रहण लाग्ने भनेको रातको समयमा लाग्छ। रातको समयमा 10 बजेर 11 मिनटबाट लाग्छ। त्यसै गरी यो 25 बजेर 41 मिनटमा यो ग्रहणको मोक्ष रहेको छ। करिब 3 घन्टा 30 मिनट अवधि यति लामो समय ग्रहण लाग्ने देखिन्छ। र यो ग्रहणको बेला विशेष गरेर हामीले ग्रहण लाग्नुभन्दा 9 घन्टा पहिलेदेखि भोजनहरू निषेध गरिएको छ र हामीले केही महत्त्वपूर्ण कामहरू गर्नुको लागि निषेध गरिएको छ। सूर्य ग्रहण लाग्दाखेरि 12 घन्टा पहिलेदेखि हरेक कुराहरू निषेध हुन्छन् भने चन्द्रमा ग्रहण लाग्दाखेरि चाहिँ विशेष गरेर 9 घन्टाभन्दा अगाडि केही निषेध गरिएको हुन्छ। यो विशेष चर्चा हामी तपाईँको माझमा गर्छौँ। सबभन्दा पहिले हामीले जानकारी दिन्छौँ र कुन कुन देशहरूमा यो ग्रहणको प्रभाव रहन्छ हामी तपाईँलाई खुलासा गर्छौँ। नेपाल भन्ने देशमा ग्रहणको प्रभाव रहने नै भयो। हाम्रो देश नेपालमा यो ग्रहण लाग्छ। त्यसै गरी एसियाका देशहरूमा ग्रहण लाग्छ। त्यसै गरी भारत भए, भुटान, मालदिप्स, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, चीन अनि त्यसै गरी भियतनाम, कम्बोडिया, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, रुस, त्यसै गरी पूर्व अफ्रिका, अस्ट्रेलिया, इरान, त्यसै गरी साउदी अरेबिया, त्यसै गरी कतार, जापान, कोरिया लगायत थुप्रै देशहरूमा चाहिँ यो चन्द्रग्रहणको प्रभाव रहने कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो विशेष गरेर यो ग्रहणको बेलामा हामीले गर्भवती महिलाहरूले बहुत सावधानी अपनाउनु पर्ने हुन्छ। ग्रहणको बेला बाहिर जानु हुँदैन, त्यसै गरी नाङ्गो आँखाले ग्रहणलाई हेर्नु हुँदैन, सुत्नु हुँदैन पनि भनिएको छ। ग्रहण लागेको बेला नसुत्नु भनिएको छ। त्यसै गरी ग्रहणको समय अवधिमा दिशा र पिसाब नगर्नु भनिएको छ र त्यसै गरी ग्रहणको समयमा शारीरिक सम्बन्ध, गर्भधारण प्रक्रिया पनि नगर्नु, मैथुन कार्यहरू नगर्नु भनिएको छ। ग्रहणको समयमा भोजन गर्नु हुँदैन भनिएको छ। त्यसै ग्रहणको समयमा हात हतियारहरू, मेसिन उपकरणहरू पनि चलाउनु हुँदैन, कटाई सिलाइको कामहरू, बुनाइको कामहरू पनि गर्नु हुँदैन भनिन्छ र ग्रहणको समयमा घरभन्दा बाहिर निस्किने कामहरू पनि गर्नु हुँदैन भनिन्छ र लामो दूरीको यात्रा पनि नगर्ने भनिन्छ। यदि यात्रा गर्नै पर्ने भयो, हिँड्नु पर्ने भयो, साथमा तपाईँले कुश र तुलसी पत्रहरू साथमा लिएर हिँड्न सक्नुहुन्छ। ग्रहणको समयमा कसैसँग पनि झगडा नगर्नु, क्रोध नगर्नु, नरिसाउनु, तेलले पकाएका चिजहरू नखानु, त्यसरी नङ नकाट्नु, दारी नकाट्नु, दाँत नमाज्नु भनिएका छन्। दाँत नफाल्नु, यी विविध कामहरू गर्नु हुँदैन भनेर ग्रहणको बेला चाहिँ भनिएको छ शास्त्रमा। र विशेष गरेर अब यो ग्रहणको समयमा हामीले के के कामहरू गर्दाखेरि सफलता हुन्छ भन्दा ग्रहणको समयमा मन्त्रहरू जप गर्न सकिन्छ र त्यसै गरी यहाँहरूले चाहिँ यस ग्रहणको समयमा पनि गायत्री मन्त्रहरू भए, गुरु मन्त्रहरू भए, त्यसै गरी कुनै पनि मन्त्रहरू सिद्धि गर्नु छ भने तान्त्रिकहरूको लागि चाहिँ मन्त्रहरू सिद्धि गर्नको लागि चाहिँ यो समय भनेको तपाईँको लागि राम्रो मानिन्छ। र विशेष गरेर ग्रहण लागिसकेपछि र ग्रहण सिद्धिसकेपछि, ग्रहण लागेर सिद्धिसकेपछि हामीले ग्रहण दोषबाट बच्नुको लागि स्नान गर्नुपर्छ, नुहाउने कामहरू गर्नुपर्छ। यी कामहरू गरियो भने ग्रहणको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी विश्वास रहेको छ। र विशेष गरेर यो ग्रहण लाग्दाखेरि कुन कुन राशिहरूको लागि चाहिँ शुभ रहेको छ, कुन कुन राशिहरूको लागि अशुभ रहेको छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गते आइतबारको दिनमा ग्रहण लाग्दैछ र दिउँसोको समय 1:11बाट बालक, वृद्ध, आतुर, बिरामी बाहेक अरूलाई भोजन निषेध गरिएको छ। त्यसैले 22 गतेको दिनमा दिउँसोको समय 1:11बाट तपाईँले भोजनहरू गर्नु हुँदैन। बिरामी हुनुहुन्छ, आपतकालीन अवस्थामा हुनुहुन्छ, बालक हुनुहुन्छ भने तपाईँले भोजन गर्न मिल्छ, नत्र अरू व्यक्तिहरूले नगर्नु। यहाँहरूलाई हामी यही अनुरोध गरिरहेका छौँ र त्यसै गरी हामीले तपाईँलाई अनुरोध गर्छौँ, यो ग्रहण लाग्ने भनेको रातको समयमा लाग्छ र जुन ग्रहण लाग्ने राति 10:11 समयमा सुरुवात हुन्छ र त्यसपछि यसको अन्त्य भनेको राति 25:41 समयमा यो अन्त्य हुन्छ। 3 घन्टा 30 मिनटको यो ग्रहण अवधिको समय रहेको छ। यति लामो 3 घन्टा 30 मिनट, 3.5 घन्टाको यो ग्रहण लाग्छ र यो ग्रहण लाग्ने बेला तपाईँहरूले विशेष गरेर नाङ्गो आँखाले नहेर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अब कुन कुन राशिहरूलाई शुभ र कुन कुन राशिलाई अशुभ रहेको छ हामी बताउँछौँ। मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ लाभ भनिएको छ, यहाँहरूको लागि शुभ मानिएको छ। त्यसै गरी वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि पनि सुखम भनिएको छ, शुभ मानिएको छ। र त्यसै गरी मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि मान नाश भनिएको छ, त्यति राम्रो छैन। र कर्कट राशि हुने व्यक्तिहरूको लागि कष्टम भनिएको छ, राम्रो देखिँदैन। सिंह राशि हुने व्यक्तिहरूको लागि स्त्री पीडा भनिएको छ र त्यसै गरी कन्या राशिको लागि सौखिम भनिएको छ। र त्यसै गरी जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूलाई चिन्ता बढ्ने भनिन्छ र यहाँहरू वृश्चिक राशि हुने व्यक्तिहरूलाई व्यथा हुन सक्छ। धनु राशि हुने व्यक्तिलाई श्री प्राप्ति रहन सक्ने भयो। त्यसै गरी मकर राशि हुने व्यक्तिलाई केही क्षति हुन सक्ने अवस्था देखिन्छ र कुम्भ राशि हुने जति पनि हुनुहुन्छ तपाईँहरूलाई घात हुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि व्यय र खर्चको अवस्था बढ्न सक्ने खालको अवस्था देखिएको छ र यी यस्ता खालका समस्याहरू तपाईँमा आउने खालका चाहिँ गतिविधिहरू यो ग्रहणले देखिन्छ। र यो ग्रहणको नराम्रो दोषहरूबाट बच्नुको लागि ओम सोम सोमाय नमः तपाईँले यो मन्त्रलाई जप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः तपाईँले चाहिँ चन्द्रमाको मन्त्र जप गर्ने, गायत्री मन्त्र जप गर्ने, गुरु दीक्षा मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो शुभ रहन्छ। र त्यसै गरी ग्रहण सिद्धिसकेपछि स्नान गरेर दान गर्नुभयो भने ग्रहणको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र स्नान अवश्य गर्नुहोला, ग्रहण सिद्धिसकेपछि स्नान गर्ने र आफ्नो शरीरलाई शुद्धि गर्ने यी कामहरू गर्नुहोला। र तपाईँको घरमा गाईको गोबरहरू छ भने गाईको गोबरले घरलाई चाहिँ छेक्ने कामहरू गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ कच्ची घर छ भने, यदि पक्की घर छ भने तपाईँले चाहिँ शुद्ध गाईको पञ्चकव्यले स्नानहरू गर्ने, शुद्ध जलहरू छर्केर पनि घरलाई शुद्धिकरण गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुहोला। र घरमा रहेका अचारहरू, खाने चिजहरू केही छन् भने त्यहाँ कुशको टुक्राहरू राखिदिन सक्नुहुन्छ र तपाईँले शुद्ध ग्रहण लाग्नुभन्दा पहिले राखेर त्यसलाई शुद्धिकरण गर्न सक्नुहुन्छ र शुद्ध बनाउन सक्नुहुन्छ। यी कामहरू तपाईँले गर्नुहोला। र हामीले विशेष गरेर तपाईँलाई के भन्न चाहन्छौँ भने ग्रहण राम्रो भनिएको राशिले पनि सकभर नहेर्ने हो। तपाईँलाई राम्रो छ भन्दैमा हेर्ने होइन, किनभने नकारात्मक किसिमका किरणहरू, त्यसको प्रभावहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्यो भने हामीलाई असर गर्छ। यी कुराहरूमा हामी सावधानी रहनुपर्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा खग्रास चन्द्र ग्रहणको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। हामीलाई निरन्तर रूपमा हेरिनुहोला र हामी विविध विषयवस्तुको बारेमा तपाईँको माझमा जानकारी लिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।